तपाईँ सुत्केरी हुनुभयो?
किन हात हेर्ने मान्छेको पनि सेरमा डुब्यो भने त सकियो त। वा
त्योभन्दा त पिसेर खानु न।
हेर्नुहोस् गाजी आयो मैले पकाएको च्याउको तरकारी। Hello guys, good morning everyone. बिहान बिहान चाहिँ रक्षाको पेट दुखेर, तल्लो पेट दुख्यो भन्दै थियो, औषधि दिएर आउनु जाँदैछु। महिलालाई गाह्रो छ। मेरो चप्पल कता छ? उचाल्ने हो त, हो त, ल नानीलाई उचाल्ने रे। अनि उचाल्दै कसरी लान्छ तिमीलाई? स्कुलमा बस्न सक्छौ र तिमी? सक्छौ र? ल यता हेर नि त, उचाल्दै वाटरमेलन किन्न जाने रे, अब सकिन्छ त। नानी र म गएर यतिका तरकारी लिएर आउने छ र। ए कसले पकाउने? तिमीले पकाउँछौ आज? कसले पकाउँछ त? ल यो राख, ल्याइदिन्छु ल्याइदिन्छु ल्याइदिन्छु। ल ल ल होइन म काटिदिन्छु ल। होइन वाटरमेलन खाने भनेर वाटरमेलन ल्याइदिएर आएको, तर वाटरमेलन चाहिँ खानै डर लाग्छ भने आजभोलि के भएको के भएको, यो न्युज धेरै सुनिन्छ नि त, त्यही भएर त होला। कस्तो रहेछ काटेर हेरौँ है त यसलाई। यस्तो राम्रो रहेछ वाटरमेलन होइन। खोल त छोरा, खोल त। वा कुन खाने भन, कुन खाने? यो खाने, यसलाई राख्ने, ओके। यो काटेर खाने,
चिसो छ छैन।
दामी रहेछ रहन चाहिँ, तर कस्तो छ थाहा छैन।
यो बहिनीले दिने।
बहिनीले त अब कहाँ, बहिनी दाङमा छ, कसरी खान्छ त बहिनीले?
यो दाङमाले जाने हो क्या?
अब यो अहिले दाङमा त किन्न पाइन्छ के अरे उतै, अनि यहाँभन्दा मिठो वाटरमेलन पाइन्छ के छोरो। ल यसलाई काटौँ ल। अनि सर यस होइन, फेरि देखिन छोरो। 1 2 3 4 सर ल योभन्दा धेरै सक्दिनँ तिमी खान। ले यो छोरीले यो खाँदैछ नि होइन, अनि बाबाले चाहिँ यो खाने, बाबाले यो खाने, मम्मीले यो खाने रे। आज मैले ऊ बनाउँदैछु, के बनाउँदैछु रे बुढी? मैले मसरुम बनाउँदैछु, मैले बनाउँदैछु है। काटेको चाहिँ उहाँले काट्नु भयो, बनाउनु चाहिँ मेरो पालो छ आज। कस्तो बनाउँछु म हजुरलाई देखाउँछु ल। मैले हाल्न लगाएको यो होइन प्याज म काट्छु, छोडिदेऊ कि। अनि यो टमाटर पोलेर राख्ने हो, अनि मसला छँदैछ, अनि यहाँनिर मसरुम छँदैछ होइन। यसलाई टमाटर पोल्छौँ पहिला हामीले, टमाटर पोलेर अनि राम्रो हुन्छ नि त। यो काठमाडौँको टमाटरमा बोक्रा चाहिँ काटेर हाल्यो भने बोक्रा पाक्दैन भनौँ न, त्यही भएर पोलेर बोक्रा फाल्यो भने यस्तो मिठो हुन्छ नि त।
दुईवटा मात्रै हाल्ने कि तिनवटा हाल्ने? टमाटर
टमाटर दुई तिनवटा हाल्ने। अनि यो बोक्रा चाहिँ उस्तै पर्ने, यो नफालेर यसलाई काट्ने पनि यस्तो मजा स्वाद आउँछ नि टमाटरको होइन। म चाहिँ कुक त होइन, तर अलि जानेको छु मैले। अलिअलि मसिनो आगो बनाउने, स्वाट तान्ने यसरी। अनि यसलाई पनि यहाँ हामीले प्याज काट्यौँ होइन। सबभन्दा यो लाग्ने हो कि यो घरबाट ल्याएको, यो फलामको कहिले पनि उदाउनु पर्दैन कि यसलाई। यस्तो सानो गराउने, अनि यसलाई चाहिँ हातले यस्तै तान्ने। अनि बोक्रासँग, यसलाई बोक्रासँग काट्नुपर्छ। यसलाई मिठो हुन्छ, स्वाद आउँछ बोक्रासँग,
मिठो हुन्न? म त कहिले हाल्दैन त फेरि।
पाक्छ के, राम्रो हुन्छ। खुर्सानी हाल्ने कि नहाल्ने?
ऊ बसाल्नु न।
खुर्सानी पोलाउँ है,
खुर्सानी, हरियो खुर्सानी पोल्दैनन् बा, नगर्नु न त, कराई बसाल्नु न, ग्यास खुल्ला छोड्ने,
छोड्ने होइन। यो हाम्रो प्याज भयो, एउटा चाहिँ बोक्रा फालौँ, यसको चाहिँ फालौँ न त।
खुर्सानी हाल्ने।
तोरीको तेल हो नि त, घरबाट ल्याएको, धेरै हाल्नुहुन्न।
भयो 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 भयो।
पानी परेको जस्तो लगाइराख्नु न त्यहाँ।
तपाईँको हातमा पानी थियो त्यति हो।
यस्तो भयो भने मिक्सरमा पिस्नु पर्दैन क्या। यो रातो रातो हुन दिनु पऱ्यो पहिला होइन।
मसला पिस्नलाई के एउटा एनिभर्सरीमा मिक्सर गिफ्ट गर्नु नि त।
मिक्सर चाहिन्न क्या,
छैन
ल्याउन गएर के छ त? एउटा खाना पकाउने किन के मिक्सरमा युज गर्नु त नि? घरको खाना पकाउने बेलामा
बाबा, त्यो डढ्छ होला हेर्नु।
डढिसक्यो अनि डढ्छ होला भनेर हुन्छ। ब्राउन कलर भन्दा पनि बढी कलर भइसक्यो, तर पनि डढेको चाहिँ भन्दैन यसलाई। मैले चाहिँ यति नुन हालेँ है, नुनको प्रसाद यो पाक्दैछ।
नखाने? ए हस् भयो।
यो चाहिँ 5 मिनट पकाउनलाई पाक्दैछ है, पाक्दैछ। कस्तो भएको छ हेरौँ न एकचोटि, फेरि चलाउनु पर्छ नि त बिच्चा बिच्चामा। तर पानी मात्रै आउँदो रहेछ, धेरै पानी आइसक्यो क्या यहाँ त।
त्यो पानी सुकेपछि राम्रो।
यो पानी सुक्न परेपछि राम्रो देखिन्छ। अब चाहिँ पिसेको मसला चाहिँ हालिदिउँ होइन।
के पड्डोकोमा गएछु?
यो खुर्सानी छ नि, यो खुर्सानी यो आँप खान्छु हेर यो आँप टक्क डुब्ने होइन।
त्योभन्दा त पिसेर खानु न। हुन्छ।
पिरो भयो छोरा पुन्टो। बस अब खाने हो नि त टक्क भातसँग दाल खाने। ल अब भात खाऊँ ल। हेर्नुहोस् गाजी आयो मैले पकाएको च्याउको तरकारी मसरुमको होइन, अनि भात। अब चाहिँ खाइन्छ। चटनी पनि छ यता, यी चटनी पनि छ, आँपको चटनी हो होइन। खानासाना खाइसकेँ, अब एडिट गर्नुपर्ने छ। मैले भ्लग एडिट गरेकै छैन होइन, भ्लग एडिट गर्नुपर्ने छ, भ्लग एडिट गर्छु। अनि आजको काम पनि छैन खासै। अनि फेरि एकछिन बाहिरतिर निक्लिन्छु घुम्न। दिनमा एकचोटि त मलाई घुम्नै पर्छ। एकछिन बाहिर गइनँ नि त, कोठामा बसेको बसे बसेको बसे बसेको बसे, बिहान उठेको छ काम गरेको छ, बेलुका काम गरेको छ होइन। माइन्ड फ्रेस त टाउको दुख्न लागिसक्यो। आज एडिट गर्दैछु यहाँनिर, एकदमै सजिलो हुन्छ। ल्यापटपमा एडिट गर्दा पनि हुन्छ हो नि त होइन। अब हुन त ल्यापटप पनि छ मसँग, नभएको छ होइन। यो पनि तपाईँको i5 हो, i5 latest generation टाइपको हो। लेटेस्ट त के भन्ने हो, 9 10th जेनेरेसनको हो। अनि मैले चाहिँ यो ट्याब्लेटबाट गर्छु, एकदमै फास्ट हुन्छ। यो स्यामसङको S10 हो नि त, त्यही भएर चाहिँ एकदमै राम्रो, अड्किँदैन। अलिअलि टाउको दुख्ला दुख्ला जस्तो गरेको छ, औषधि खान पऱ्यो, टाउको दुख्ने औषधि निम्स। मेरो फेरि टाउको पहिल्यैदेखि दुख्थ्यो क्या, धेरै पहिलेदेखि दुख्थ्यो। त्यही छ त कालो ब्यागमा, तिम्रो कालो ब्यागमा हेर न छ। किन रिसाउँछौ, नरिसाइदेऊ न। यो सेयर मार्केटले पनि डुबायो, आफै हात हेरिन्छ आफै सेयर मार्केटमा डुब्छ भने जस्तो किस्सा भयो। डुब्न त डुब्दैन गाई चाहिँ, अब तलमाथि त भइरहन्छ नि त होइन। सेयर मार्केटले गाह्रो बनायो भन्ने खोजेको चाहिँ 1-2 महिनाको लागि मात्रै हो, त्यस पछाडि चाहिँ त्यो पनि माथि जान्छ। हात हेर्ने मान्छेको पनि सेयर मार्केट डुब्यो भने त सकियो त। कति आइपिओ भर्छु, एउटा आइपिओ पर्दैन चाहिँ तपाईँलाई 20वटा 30वटा आइपिओ देखाउँछु ल, हेर्नुहोस् यहाँनिर है। यहाँ हेर्नु, कुनै पनि परेको होइन क्या मेरो, कुनै पनि परेको होइन। यो जति भऱ्यो एउटा पनि परेको छैन होइन। यो मेरो चाहिँ यो त मैले लिएको हो, घाटा। मलाई सेयर पर्नु भनेको त के हो के हो। फेरि एउटा कुरा मैले नबुझेको अरे बैङ्क पनि फरक पर्छ जस्तो लागिरहेको छ मलाई। बिस्तारै बिस्तारै बुझ्दैछु मैले होइन। सेयर मार्केटमा पनि बैङ्कमा पनि फरक पर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। घाटामा जाने कुरो त हुँदैन, घाटामा त जाँदिनँ म, तर अब 100%मा 25% लस गइदियो भने त सकियो नि होइन। त्यस्तै भइरहेछ। अब चिलमा बस्ने यस्तै गरेर होइन, सेयर मार्केट त्यस्तै हो। अब घुम्ने बस्ने, घुम्न चाहिँ गइन्छ। अब आज पनि एपोइन्टमेन्ट पनि लिएको छैन, सबै क्यान्सल छ मेरो। भोलि एपोइन्टमेन्ट भोलि सुरु हुन्छ। आज त टाउको पनि दुखेको छ अलिअलि।
अनि रक्षाले बिहान चाहिँ पेट दुख्यो भनेर समस्या भएको थिइन्। नानीको फेरि खुट्टैभरि बिबिरा आएको छ, हिजो हस्पिटल गएर लिएर आएको होइन। अब फ्यामिली सबै बिरामी भएपछि म पनि किन बिरामी नहुने हो र भनेर टाउको दुखिरहेको छ, औषधि रेडी छ, निम्स खान्छु फेरि म टाउको दुख्यो भने।
यो कुन पोजिसनको सुताइ हो?
यो छोरीलाई कम्फर्टेबल पोजिसन।
हो।
उठा, मेरो खुट्टामा सुतेर मलाई दादागिरी गर्ने, उठा न के कुर्चिस् त, उठा छिटो उठा। अब मैले हेर्नु हुँदैन, मैले हेर्ने छैन।
तपाईँ सुत्केरी हुनुभयो?
किन?
नानी अगाडि नानी जन्माए जस्तै गर्नुभयो।
म जन्माएको छोरीलाई, मैले जन्माएको छोरीलाई। ल माम खाऊ, माम खाऊ, माम खाऊ, माम खाऊ। ऊ खान्छौ, ऊ खान्छौ। मोबाइल भर्खर जन्म बच्चाले मोबाइल हेर्छन्, भर्खर जन्म बच्चाले मोबाइल हेर्छन्, सानो फुच्चुर मोबाइल।